पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन नेकपा माओवादी केन्द्रको पार्टी राजनीतिमा फर्किएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा समेत विभिन्न अड्कलबाजी भइरहेका छन्। उनले एमालेको सदस्यता समेत नवीकरण गरिसकेको खबर बाहिरिएको छ भने आगामी एमालेको महाधिवेशनमा भण्डारी नै अध्यक्षको उम्मेद्वार बन्ने एमाले भित्रै चर्चा छ। तर कतिपयले पनि पूर्व राष्ट्रपति पार्टी राजनीतिमा नफर्किने र उनलाई एमाले फर्काउने प्रयास गर्नु निर्थक हुने बताउने गरेका छन्। यस्तो तर्क राख्ने भित्रै पर्दछन् प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली। यी चर्चा र विभिन्न आशंकाका बीच पूर्व राष्ट्रपति भण्डारीले विराटनगर आएर पार्टी राजनीतिको सक्रियताबारे मनका गुत्थीहरू पत्रकारहरूसँग प्रष्टसँग खोलेकी छन्। उनले राजनीतिभन्दा कोही टाढा नहुने भएकोले ढिलो चाँडो एमालेमै फर्किने बताएकी छन्। हिजो पनि एमालेमा नै जन्मिएको, हुर्केको, बढेर यहाँसम्म ल्याएकोले फेरि पनि त्यही फर्किने भण्डारीको भनाइ छ। तर अहिले नै पार्टी राजनीतिमा सक्रिय भइहाल्ने बेला भने नभएकोले त्यो बेला आएपछि भन्ने उनले बताएकी छन्। राष्ट्रपति प्रणाली, राष्ट्रपति गैर राजनीतिक पद र जिम्मेवारी नभएको बताउँदै उनले भनेकी छन्, जन्मेर हुर्केर आएदेखि नेकपा एमाले भएको र जिम्मेवारी पनि त्यसरी नै पाएकाले भोलि जाँदा पनि त्यही हो। उनले थप भनेकी छन्, राष्ट्रिय एजेन्डामा चासो हुन्छ, हरेकले राष्ट्रिय राजनीति बुझ्न आवश्यक छ। राजनीतिबाट कोही पनि अछुत छैन, कोही पनि राष्ट्रिय राजनीतिबाट फरक छैनौं। राजनीतिमा गहिरो चासो छ। राष्ट्रिय राजनीतिको एजेन्डा आफ्नो भएको उनको तर्क छ। शिक्षा, सामाजिक विभेद, विज्ञान र प्रविधि, खानेपानी आफ्नो राजनीतिक एजेन्डा भएको समेत उनले बताएकी छन्। भण्डारी केही दिन मोरङ सुनसरीका विभिन्न कार्यक्रममा सहभागी हुन पूर्वतर्फ आएकी हुन्। पूर्व राष्ट्रपति एमालेमा फर्किने चर्चाकै बीच गएको पुस 19 गते ओलीले पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका थिए। करिब 2.5 घण्टा भएको भेटमा नेकपा एमालेको पछिल्लो राजनीतिक गतिविधि र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको थियो। यसअघि पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याउन दौडधुप गर्नुको कुनै तुक नरहेको बताएका ओलीले नै भण्डारीसँग 2.5 घण्टा लामो राजनीतिक भेटवार्ता गरेपछि उनको पार्टी राजनीतिप्रतिको चासो बढेको रूपमा अर्थ्याइएको थियो। गएको मङ्सिर 30 गते च्यासलमा ओलीले पार्टीमा आउनु पर्यो भन्दै भण्डारीलाई नभेट्न नेता कार्यकर्तालाई सचेत गराएका थिए। पूर्व राष्ट्रपति कहाँ गएर पार्टीमा आइदिनु पर्यो भन्ने कुराको कुनै तुक छैन। उहाँ विद्या भण्डारी सर्वोच्च भइसकेको व्यक्ति हो, आवश्यकता पर्दा हाम्रै सल्लाहमा आउनुहुन्छ। पूर्व राष्ट्रपति भण्डारीमा एमाले अध्यक्ष बन्ने चाहना रहेको नेताहरू बताउँछन्, तर उनले औपचारिक रूपमा मुख खोलेकी छैनन्। एमालेको 11औं महाधिवेशनमा भण्डारीलाई देखिने चर्चा एमाले वृत्तमा छ। उनलाई पार्टीमा क्रियाशील बनाउन नेताहरू सक्रिय छन्। राष्ट्रपतिका रूपमा दुई कार्यकाल पूरा गरेपछि भण्डारी चपलीमा आफ्नै घरमा बस्दै आएकी छन्। सरकारी सुविधा नलिएकाले उनी राजनीतिमा आउन सक्ने आकलन गरिँदै आएको छ। भण्डारीकै कार्यकालमा उपराष्ट्रपति रहेका नन्दकिशोर पुन पासाङ समेत माओवादीमा सक्रिय बनेपछि भण्डारीका लागि पार्टी राजनीतिमा फर्किन झनै सहज देखिएको छ।